साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। यतिखेर राजसंस्था पुनर्स्थापनाको आवाज र गणतन्त्र पक्षधरहरू बीचको रस्साकस्सीले नेपालको राजनैतिक वृत्त तातेको छ। 15 गते काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गर्ने गणतन्त्रधारीहरू र राजसंस्थाका पक्षधरहरूले चाहिँ फरक फरक ठाउँमा आन्दोलन गर्ने किसिमको पूर्व तयारी भइसकेको एउटा परिस्थिति छ। यसै बीचमा सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ र अर्को आन्दोलन कुलमानको पक्षमा भन्दै केही युवाहरू नागरिकहरू चाहिँ सडकमा उत्रिएको एउटा अर्को प्रसङ्ग छ। विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्य कार्यकारीको भूमिकामा नियुक्त भएका छन्। अबको यो परिस्थितिले नेपालको अहिलेको अवस्थालाई चाहिँ कहाँ पुर्याउँछ? यतिखेर राजनैतिक दलहरूले जनतालाई डेलिभरी दिन सकेनन्, राजनैतिक दलहरू जनताको पक्षमा उभिन सकेनन्, काम गर्न सकेनन्, उनीहरू अराजकतातर्फ गए, दण्डहीनतालाई प्रश्रय दिए भन्ने खालको आवाज उठिरहँदा, आम नागरिकको वितृष्णाले चरम सीमा नागिरहँदा 2079 साल मङ्सिर 4 गतेको निर्वाचनले नयाँ शक्तिलाई चाहिँ स्थापित गर्दै गर्दा फेरि आज राज संस्था पुनर्स्थापनाको एउटा नारा घन्किरहेको छ। यो बीचमा कुलमानका पक्षधरहरूले समेत सडकलाई तताउने एक किसिमको आन्दोलनको एउटा सूत्रपात गरिसकेको एउटा स्थिति हो। सरकारलाई लाग्दो हो ठुलो खोलामा सानो मिसिएपछि सिद्धिन्छ, कुलमानको आन्दोलन 15 गते पछाडि सिद्धिन्छ र एउटा अर्को आन्दोलनको सूत्रपात हुन्छ भन्ने यदि प्रधानमन्त्रीलाई लागेको हो भने अहिलेको यही अवस्थाले चाहिँ साँच्चै पक्कै न पक्कै एक किसिमको रेभोल्युसन र मुभमेन्टले चाहिँ एउटा गति लिने मोटामोटी देखिएको पनि छ। जनताहरू आजित छन्। 7 महिना 8 महिना भयो दुई दलको सरकार बनेको, खासै उल्लेख्य रूपमा देख्न सकिने प्रगति हुन सकेका छैनन्। संविधान संशोधनको मुद्दा त्यस्तै छ, ऋणको अवस्था दिन प्रतिदिन बढिरहेको छ, वैदेशिक पलायन उस्तै अवस्थामा छ, रोजगारीका अवसरहरू उस्तै छन्। तर आज सरकारका प्रमुख भन्छन् उनीहरूले दिने अभिव्यक्तिमा समेत जनताले विश्वास गर्न छोडिसकेको एउटा परिस्थिति छ। अब यो ढङ्गबाट मुलुक कहाँ पुग्छ? यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति स्टुडियोमा आमन्त्रण गरेको छु वरिष्ठ अधिवक्ता विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डितलाई। नमस्कार, स्वागत छ सर।
नमस्ते खेमजी।
कार्यक्रमको शुभारम्भमा कुलमान घिसिङको बर्खास्तीले बजार त तात्या छ, राजनैतिक वृत्त पनि तात्या छ, स्वयं प्रधानमन्त्रीले समेत यसको जवाफ दिँदै हिँड्नु परेको एउटा परिस्थिति छ। उनको बर्खास्तीलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
खेमजी, अब अहिलेको सन्दर्भमा कुलमानजीलाई राखिएको ठिक हटाएको गलत भन्ने अर्थमा मात्र व्याख्या गर्न आइन। कुलमान भनेको एउटा पद्धतिमा नियुक्ति भएर आएको व्यक्ति हो। व्यक्तिगत रूपबाट कुलमानको महत्त्व छैन। एनइए जस्तो एउटा नेपालमा विद्युतको प्रसारण विकास र आयात निर्यात गर्ने ठुलो संस्थाको एमडी कार्यकारी निर्देशकलाई जुन तरिकाबाट हटाउन खोजियो, जुन तरिकाबाट कारवाही गरिएको छ, जुन तरिकाबाट चाहिँ गरिएको छ, त्यसले विधि र पद्धतिको ठाडो उल्लङ्घन हुने र यो अहिलेको घटनाक्रमले देशमा प्रजातन्त्र गणतन्त्र आइसके पनि हाम्रो सोच र संस्कार चाहिँ पजनी पद्धति भनेको राणाकालमा प्रधानमन्त्री भएपछि ऊ कहीँ पनि उत्तरदायी थिएन, राज्य उसको हुन्थ्यो, कसलाई नियुक्ति गर्ने कसलाई हटाउने, राणा प्रधानमन्त्रीले जे भन्यो भने पनि मान्नु पर्ने, किन त्यहाँ विधि र पद्धति थिएन। त्यसैले राणाको पद्धति र गणतन्त्र र प्रजातन्त्रको फरक के थियो भने त्यो पद्धति फरक छ। त्यसैले आज जुन घटनाक्रमबाट कुलमानजीलाई हटाइयो र अब एनइएमा नेपाल विद्युत करणमा जुन किसिमको व्यक्तिले आउन सक्छ, भोलिका आउने व्यक्तिले पनि काम गर्न सक्दैनन्। किनभने नेताको मुख नेतामा र त्यहाँको मन्त्री ऊर्जा मन्त्रीले के गर्छ, उसको चाहना के छ, उसको चाहना अनुसार यदि काम गर्ने हो भने त्यो संस्था चल्छ, विधि र पद्धति नचल्ने विधि। त्यसैले यसमा आज सरकारले गलत काम गरेको छ। यदि उसले भ्रष्टाचार गरेको थियो, गलत थियो, थुप्रै कारबाहीका आधार छन्। अहिले मैले सुने चिठी त मैले पढ्न पाएको छैन, तपाईँलाई खालि छोडेर हो त्यति मात्रै एउटा मात्र कुरा, यो झगडा सुरुवात जब नयाँ सरकार आयो, जब यो अहिलेको ऊर्जा मन्त्री आए, झगडाको सुरुवात के भने कुलमानजीले त्यो डेडिकेटेड फिडर र त्यही अर्को चाहिँ जुन चाहिँ छ ट्रङ्क लाइनको पेमेन्टलाई अगाडि बढाएका थिए।
उनका पनि कमजोरीहरू होलान्, के होलान् होइन, त्यो एउटा अनुसन्धानको दायरामा आउनुपर्छ।
उनलाई पनि बाध्यता के भयो भने संसदीय छानबिन संसदीय समितिले पनि चाहिँ उसलाई चाहिँ पैसा उठाउनु भनेको थियो, नियम विद्युत नियम आयोगले पनि त्यो गर्न दिएको थियो र अदालतका विभिन्न फैसलाले पनि पैसा उठाउनुपर्छ भनेर जब पैसा उठाउनु खोजियो त्यही पैसा उठाउनु कुरामा विभिन्न ब्याज आवेदन गरेर क्याबिनेटले हस्तक्षेप गर्ने, उठाउनु नदिने काम गर्ने, अहिले गर्ने अनि त्यो उसलाई गऱ्यो भने कारबाही गरेर उसलाई हटाउनु खोज्ने, अनि उसलाई हटाउने आधार चाहिँ उसले चाहिँ त्यही पैसा उठाएन भन्ने जस्तो यो विडम्बना के नेपाली जनताको विवेक छैन।
फेरि पनि समितिले कुलमानलाई बोलाउने भनिसकेको छ केही 8-10 वटा मुद्दामा चाहिँ बहसका लागि।
मैले अब के भन्छु भने मैले अहिले भन्नै पर्छ, यदि तपाईँले धेरै चिल्लो खानुभयो, धेरै चाहिँ दुधहरू खानुभयो, धेरै मासु खानुभयो भने तपाईँलाई कोलेस्ट्रोल भएर बोसोमा रगतमा बोसो लाएर मुटुले काम गर्दैन। यदि सत्तामा मातेर सत्तामा विवेक गरेर सत्ताको दुरुपयोग गरेर मान्छेले त्यो सत्ता प्रयोग गर्न थाल्यो, पैसा कमाउन थाल्यो भने मान्छे दिमागमा बोसो लाग्छ। दिमागमा बोसो लागिसकेको अवस्थामा कुनै विवेकपूर्ण निर्णय हुँदैन। त्यसैले आजको सरकार, म सरकार भनेर फेरि केपी शर्मा ओलीले मात्रै जोडिनँ, किनभने क्याबिनेटमा जब कुलमान घिसिङलाई हटाउनु पर्ने जुन प्रस्ताव ल्याइयो त्यहाँ केही व्यक्तिहरू अहिलेको अवस्थामा ल्याउनु हुँदैन, त्यो प्रमाण छैन, नल्याउँ, यो राजनीतिक प्रतिशोध देखिन्छ भनेर बोल्ने प्रति त्यहाँ चाहिँ मन्त्रीहरू पनि थिए, नेपाली कङ्ग्रेसका पनि थिए, एमालेका थिए। ती दुवैलाई गरेर केही स्वार्थ समूहबाट प्रेरित भएका कङ्ग्रेसभित्रकै मान्छेहरू चाहिँ त्यो ल्याइएको छ, त्यहाँ बिर्को लाग्यो। यो भनेको यसले गर्दाखेरि आज मैले रवि कुलमानको पक्षमा बोल्न या उसको विपक्षमा बोल्न आएको होइन, विधि र पद्धति
जस्तो डाक्टर साहब तपाईँलाई एउटा कुरा कि अस्तिको क्याबिनेटले त्यो डिसिजन गर्यो र त्यो डिसिजन गरिसके पछाडि चाहिँ सरकारका प्रवक्ताले समेत भन्न सकेनन्, अन्यलमा रहे होइन। त्यो मैले पनि फोन गरेको थिएँ उहाँलाई, उहाँले मलाई पनि भन्न सक्नु भएन। अनि कङ्ग्रेसले विरोध गरिरहेछ, प्रचण्डले पनि विरोधै गरेका छन्। तर कतिपयले के भन्दैछन् भने यसलाई प्रचण्डले टिआरसीसँग साटे कुलमानको पदलाई, र कतिपयले चाहिँ होइन यो दीपक खड्का र केपी ओलीको पजनीमा मात्रै यो काम भएको हो, धेरैलाई त्यो थाहा छैन भन्ने ढङ्गले पनि अगाडि आइरहेको छ यो विषय। तपाईँ त कानुनको विज्ञ हो, हिजोदेखि कानुनमा काम गर्दै हुनुहुन्छ। अब कुलमान अदालत धाउँदैछन् होइन। योभन्दा अगाडिको हितेन्द्रदेव शाक्यलाई 6 महिना मात्र नियुक्ति खान दिएर हटाइएको थियो। हितेन्द्रदेव पनि त्यही न्यायालय धाए, उनी यही स्टुडियोमा आएर रोएका छन्। उनको अवकाश हुँदासम्म पनि न्यायालयले कि ठिक छ कि बेठिक छ भन्ने पनि मलाई फैसला गरिदिएन, ढिलो न्याय पाउनु पनि न्याय नपाउनु सरह हो भनेर उनले व्याख्या गर्दै गर्दाखेरि हितेन्द्र र कुलमानको केस त एउटै होइन त आजको दिनमा। त्यसो हो भने ठ्याक्कै भन्नुहोस् है,
होइन। हितेन्द्र कुरा कुलमानको कुरा के हो भने हितेन्द्र अहिले मैले कुलमानलाई उसलाई हटा होइन, म यो दुइटै मैले हितेन्द्रजी आउनु हुँदैन भन्ने पनि भनेको होइन।
आज कुलमान हटाउँदाखेरि चाहिँ के अरे ठुलै होइन त्यो वज्रपात हुने, अनि हितेन्द्र हटाउँदाखेरि चाहिँ केही नहुने हो कि के हो भने क्या अलिक बुझाइदिनुहोस् न।
हितेन्द्रजी आए पनि राजा मरेर राज्य चाहिँ डुब्दैन भने जस्तो गणतन्त्र आउँदा नेपाल त डुबेको छैन नि। त्यसैले एनइएमा कुलमान चाहिँ देवत्व प्राप्त गरेको व्यक्ति हो, ऊ चाहिन्छ, ऊ आयो भने एनइए चल्छ, ऊ आएन भने चल्दैन भन्ने होइन, ऊ र ऊ हुनैपर्छ भन्ने पनि होइन। भोलि हितेन्द्र पनि त्यतै होला। तर हामी प्रजातन्त्रमा रुल अफ लमा विश्वास गर्ने मान्छेले विधि र पद्धतिलाई फलो गरी गरेन, विधि र पद्धतिलाई फलो गरी गर्ने उसलाई चाहिँ हटाएको चाहिँ थिएन, उसलाई सरुवा मात्रै गरेको थियो। हटाउने अधिकार छ सरकारले, त्यसरी क्याबिनेट निर्णय गरेर कसैलाई हटाउनु पाउँदैन भन्ने होइन, तर सरकार विधि कानुनमा आधारित सरकार भएको हुनाले विवेकसम्मत तरिकाबाट गरेको निर्णयले मात्रै कानुनी मान्यता प्राप्त गर्छ। र अहिलेको उसलाई हटाउने तरिका दुईवटा तिनवटा थिए।
त्यो सरकारको अधिकार र तजबिजमा पऱ्यो कि परेन?
एउटा सुन्नु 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 मैले भनेको सुन्नु न, सरकारले अधिकार प्रयोग गर्दा विवेकसम्मत हो, सरकार निरङ्कुश सरकार होइन, कानुनको परिधिभित्र भएर निर्णय गर्नुपर्छ।
मन्त्री परिषदको तजबिजमा हुन्छ कि हुन्न यो?
यदि कानुनको परिधि र विवेक र बायसपूर्ण तरिकाबाट अधिकार प्रयोग गर्छ भने त्यस्तो अधिकारको चाहिँ दुरुपयोग हो भनेर त्यसले अदालतले धेरै मुद्दामा बदल गरिसकेका छन्। मैले के भन्न खोजेको भने आजको दिनमा जुन आधार हटाउन नसक्ने होइन, केही कानुन सम्मत न्यायिक आधारबाट कसैलाई नियुक्ति गर्ने हटाउन सकिन्छ। हेर्नुहोस् त, उसलाई काम गर्न सकेको छ, अहिलेसम्म केही काम गर्न सकेन, जिरो पर्फर्मेन्स। उसले असल उपर गर्न सकेन के भने 10वटा आरोप लगाएका छन्। आजको दिनमा उसका पनि धेरै कमजोरी होलान्, ऊ भगवान् त होइन, तर कुलमान घिसिङभन्दा अगाडि 18 घन्टा लोड सेडिङ गर्ने मान्छेलाई ले पनि काम गरेको देखिने अरे। लोड सेडिङ हटाउने भोलि आयात बढ्ने, आयात निर्यात विद्युतको बढाएर नेपालको 18-20 अरब प्रत्येक वर्ष एनइएलाई घाटाबाट नाफामा लाने संस्था गरेको व्यक्तिलाई केही नगरे पनि त्यो कमजोरी पनि छ, दोष पनि, गुण पनि हेर्दा त उसले काम गरे देखिन्छ नि। उसले केही पनि काम गर्न सकेन, उसले चाहिँ असुल गरेर
ठिक छ, यतापट्टि आउँला कि डाक्टर साहब? डाक्टर साहब मेरो कुरा एउटा कुरा क्लियर पारिदिनु के भने तत्कालीन बेला हितेन्द्रदेव शाक्यलाई हटाउन मिल्ने ठाउँमा कुलमान घिसिङलाई हटाउन मिल्ने कि नमिल्ने?
भनेपछि त्यो भनेपछि अब होइन, हटाउन त्यो बेलामा हटाउन पनि मिल्ने थिएन। हितेन्द्र देवलाई त्यो हटाउनु मिल्ने अवस्था थियो, हटायो। यही त बढ्यो नि। हिजो हितेन्द्रलाई हटाउनु ठाउँमा नियुक्ति गर्ने ठाउँमा पनि जबरजस्ती नियुक्ति गरेको थियो, हटाउँदा पनि जबरजस्ती गर्यो, त्यसले निर्णय पायो, ऊ मुद्दामा आयो, केही गरेन। अहिले फेरि के गर्यो भने फेरि हितेन्द्रले एउटाले गल्ती गरेर अर्को गल्ती गर्न पाइँदैन नि।
अब अदालतको कुरामा जाउँ है, यसपछि थोरै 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 हजुरलाई सहज पनि हुन्छ, जनतालाई बुझाइदिउँ।
अब सुन्नु हितेन्द्रजीको कुरामा हितेन्द्रजीलाई चाहिँ गलत गरेपछि अब त्यो गलत गर्यो भने यो पनि गलत गर्यो भनेको चाहिँ गर भनेर अधिकार छ र?
अब एउटा अर्को कुरामा जाउँ, जस्तो हितेन्द्रदेव शाक्य त्यति बेला हटाइँदाखेरि उनी अस्ति अवकाश पाए होइन, हजुरलाई थाहा छ अवकाश पाए, तर अवकाश पाइसक्दा समेत उनको मुद्दा चाहिँ अहिलेसम्म कतिपटक पेशी चढ्यो अरे, त्यो चाहिँ धेरै पटक पेशी चढ्यो होइन, धेरै पटक पेशी चढ्यो र त्यो अदालत के अरे त्यो मुद्दा चाहिँ एकैछिन म क्लियर पार्नु, तपाईँ क्लियर पारिदिनु होला कानुनको कुरा चाहिँ।
सर, यो दुईवटा फरक कुरा हुन्। अदालतमा अन्याय होइन सर, तपाईँ जोड्नु भएन।
त्यति पटक पेशी चढ्दा पनि त्यसको बारेमा यो सही हो कि गलत हो भन्ने खालको कुनै पनि डिसिजन आएन। अब कुलमान चाहिँ अदालत जान्छन्, उनको पनि त्यही हितेन्द्र देवकै श्रृङ्खला हुन्छ कि फास्ट ट्र्याकमा हुन्छ भन्ने कुरा मात्रै एउटा अर्को महत्त्वपूर्ण पाटो हो यो, फेरि न्याय बराबर हुन्छ है, म ठ्याक्कै भन्दैछु तपाईँलाई।
सुन्नु न खेमजी, म तपाईँलाई स्पष्ट रूपबाट भने, कुनै व्यक्तिलाई गलत तरिकाबाट सरकारले निर्णय गरेर नियुक्ति गर्यो या हटायो भने त्यसको सम्बन्धमा न्यायको रिलिफ लिने, न्याय प्राप्तको लागि अदालत जाने कुरा हो।
त्यति बेला सबैको अदालतले यति चाँडो फैसला पनि गरेको छ, अरूको म भनिदिन्छु धेरै पटक फैसला गरेको छ, तर हितेन्द्रको रोकिएको छ क्या।
अब सुन्नु न सर, खेमजी म भन, खेमजी म जवाब दिन पाउनु, तपाईँले एकदम प्रश्न उठाउनु, धेरै प्रश्न उठाएका छन्, समय हामी छोटो छ।
प्लिज प्लिज।
म एउटा के भने हटाउने कुरा एउटा इस्यु हो, त्यसको विरोध गर्ने कुरा हो। त्यो हटाइसकेर अदालतमा गइसकेर रिलिफ ढिलो हुने अर्को कुरा भयो कि। आज हामी अदालतको ढिलाइको कुरा सम्बन्धमा भन्दा नि कुलमान घिसिङलाई अहिले जुन तरिकाबाट हटाइएको छ, कुलमान होइन कि एनइएको एमडी ग्रुपबाट लिउँ।
हो
कुनै एमडी भनेको स्वतन्त्र हो, यो एउटा चाहिँ स्वतन्त्र निकाय हो, वो इन्डिपेन्डेन्ट बडी हो, सरकारको भए पनि सरकारबाट पनि निष्पक्ष हुन्छ भनेर प्राधिकरण बनाइएको।
हो हो हो।
तर व्यवहारमा चाहिँ के गर्यो भने पजनी शैलीबाट इन्ट्रेस्ट ग्रुपको एकातिर असुल उपर गरेन गर्दाखेरि पनि उसलाई छेकिदिने, लगायत यो चाहिँ लोड सेडिङको लागि विभिन्न सम्झौता गर्न खोज्दाखेरि पनि रोकिदिने, अर्कोतिर लोड सेडिङ पनि बढायो, यसले चाहिँ त्यो काम पनि गरेन र चाहिँ असुल गरेर यस्तो किसिमको ल्याएको कुरामा उहाँलाई ल्याउनु भोलि आज बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भने डराउँछ। आज यसले यदि आज संस्था बिग्रिने भयो, अब भोलि आउने व्यक्ति त डराउने भयो नि त। भोलि आउने व्यक्तिले मन्त्रीले जे भन्नु गर्यो, प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नु पऱ्यो होइन भन्दाखेरि कुनै बेलामा मन्त्रीको हितको लागि काम गर्ने कि एनइएको हितको लागि काम गर्ने भन्दाखेरि आजको परिस्थिति के भने एनइएको लागि हितमा गर्ने कि मान्छे चाहिँ असक्षम हुन्छ, त्यो कारवाहीको दायरामा पर्छ। नेता र चाहिँ मन्त्री र प्रधानमन्त्री क्याबिनेटको कुरालाई गरेको भने गलतै काम पनि गरिदियो भने ऊ उचित देखिन्छ भन्ने भाष्य हामीले विकास गर्नु खोज्यो, त्यसको विरोध गर्नु खोजेको। जहाँ तक अदालतको तपाईँले उठाउनु भयो, आज हिजो हितेन्द्रजीको रूपमा उसलाई पनि अन्याय परेको थियो होला, त्यो पनि हो गर्दाखेरि उनलाई चाहिँ यी त्यति 4 वर्षसम्म मुद्दा चाहिँ फैसला गरेन अनि निष्प्रयोजन भयो।
पेशीका पेशी
आज अब घिसिङलाई यदि हटाएर उसलाई अदालत जान्छु भनेछन्, पहिलो कुरा के हुन्छ भने म प्रक्रिया बताउँछु।
घिसिङको पनि त्यही त होला नि अदालतमा गइसके पछाडि त।
अदालतमा जाँदाखेरि उनले निवेदन दिएर जान्छन्, निवेदनमा मेरो कारबाही गरेको गलत छ आदेश गरी पाऊँ, तर त्यो मुद्दाको टुङ्गो लाग्नलाई केही समय लाग्ने हुनाले यो मुद्दा मेरो निवेदन परेछन् चाहिँ इन्ट्रिम अदालत जारी भएर यथास्थिति राखौँ, मलाई फर्किने काममा पाऊँ र मलाई हटाएको काम चाहिँ रोकेर यथास्थिति राखौँ भने
एउटा कुरा म तपाईँलाई बताइदिन्छु, हितेन्द्रजीको त्यो अदालतमा उनी जाँदाखेरि सँगसँगै नियुक्त भएकाहरूको चाहिँ के अरे फैसला भएर पुनः काममा फर्किएका दृष्टान्तहरू छन्, 1 2 3 भन्न सकिन्छ। तर हितेन्द्र देवको हकमा मात्रै चाहिँ त्यो मुद्दा 4 वर्ष गरियो भन्दा अब के हुन्छ कुलमानको हकमा?
त्यसो आज तपाईँको अहिलेको प्रश्नले तपाईँले जुन आकर्षित गरिराख्नुभएको छ, तपाईँलाई चाहिँ एनइएमा गरेको निर्णय पनि जरुरी ठुलो मानिएन, क्याबिनेटले गरेको निर्णय पनि ठुलो भने अदालत ठुलो चाहिँ अदालत अदालत ढिलाइ गर्छ, भनसुनमा लाग्छ, कुनै मुद्दामा चाहिँ ढिलो गर्छ, त्यसमा अदालत पद्धति होइन।
होइन, त्यो हितेन्द्र देवकै मुद्दालाई हेर्दा अब पल्टाउनुहोस् डाक्टर साहब, तपाईँ त्यो बेलाका मुद्दा पल्टाउनुहोस्, ठ्याक्कै थाहा हुन्छ।
ल हितेन्द्र जुनै मुद्दा भन्नु अदालतको प्रक्रिया, अदालत चाहिँ स्वतन्त्र छैन, बायस छ भन्नु खोजेर गर्ने हो कि त्यो भन्नुको लागि चाहिँ भन्न सकिँदैन। कतै मुद्दैमा मैले भने नि अब त्यो चाहिँ हाम्रो चाहिँ कुलमानजी त्यो निवेदन जाँदाखेरि तिनवटा अवस्था हुनसक्छ निवेदन दर्ता भएपछि। एउटा निवेदन दर्ता हुने, जसरी हितेन्द्रको बेलामा स्टे अर्डर भएन, उनलाई स्टे अर्डर नहुने, सोकज मात्रै हुने एउटा अवस्था भयो भने त्यो मुद्दामा होइन।
मलाई एउटा कुरा मात्र बताइदिनुहोस् डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, तपाईँ कानुनको विज्ञ हो क्या?
दिनु तपाईँले भन्नु म होइन, तपाईँलाई मैले प्रक्रिया बताइदिनु यार, तपाईँको होइन म भन्छु नि, होइन होइन हजुर होइन म दिनु मैले बताएको छु, म देखाउँछु, म त्यही कुरा भन्नु खोजेको छु।
तपाईँको कानुनको विज्ञ हो। त्यति बेला भएका अन्य नियुक्तिमा चाहिँ अदालतले आदेश गर्यो, तर हितेन्द्र देवको किन गरेन भन्ने प्रश्न क्या डाक्टर साहब?
प्रक्रियालाई बताइदिएँ किनभने श्रोता त छ नि।
होइन डाक्टर साहब, हाम्रो मिलेन क्या कुरो।
म तपाईँलाई के भन्दैछु, हितेन्द्रसँगै नियुक्ति भएका अरूको चाहिँ आदेश आएर पुनर्बहाली भएर काममा फर्किए, तर हितेन्द्रको किन भएन भन्ने प्रश्न क्या
अदालतमा गएको प्रत्येक कानुन, प्रत्येक अदालतमा गएको कुरा न्याय र प्रमाणलाई हेर्दाखेरि कुन आधारमा निर्णय गरेको छ, कुन आधारमा गरेको छैन, कमजोर कति बलियो, कुनै केस जाँदाखेरि निवेदन जाँदा सबै बलियो हुन्छ भने जरुरी छैन।
ठ्याक्कै डाक्टर साहब जनतालाई बुझ्ने गरी मात्रै भनौँ है, नागरिकले सुन्दैछन् है कार्यक्रम डाक्टर साहब।
ल सुन्नुहोस्, निवेदन परिसकेपछि अदालतले निवेदन पर्ने बित्तिकै सबै मुद्दामा स्टे अर्डर हुन्छ भन्ने होइन, निवेदन पर्ने बित्तिकै सबैमा स्टे अर्डर हुँदैन भन्ने पनि होइन। गुण र दोषको आधारमा प्रमाण तथ्य र जुन परिस्थितिमा त्यो घटनाक्रम बनेको छ त्यो न्यायसम्मत तरिकाबाट गरेको छ कि छैन, कानुनलाई उल्लङ्घन गरेको छ कि छैन भनेर न्यायालयले हेर्छ। यदि कानुनको उल्लङ्घन गरेको अवस्था देखियो या तत्काल रूपमा केही न केही त्रुटि छ भने स्टे अर्डर जारी गर्छ। तत्काल केही न्याय र प्रमाणको दिशामा अदालतले त्यो देखेन भने स्टे अर्डर जारी गर्दैन। त्यस्तै गरेर पनि मुद्दामा पनि के अब मुद्दामा स्टे अर्डर नभएपछि मुद्दा त टुङ्गो लाग्नु पर्यो, तर मुद्दा टुङ्गो लाउन अदालतमा त्यो एउटा मुद्दा मात्रै आज कुलमानजी र चाहिँ शाक्यजीको हितेन्द्रको मात्रैको लागि अदालत बनायो, त्योभन्दा बढी सङ्गीन अपराध मान्छे 20औं वर्ष ताकि जेल पर्छ।
मैले बुझाउन सकिनँ डाक्टर साहब,
त्यसले मुलुकको चाप परेको हुनाले त्यो मुद्दामा चाँडो निर्णय हुनु पनि सक्छ, नहुनु पनि सक्छ, त्यति मात्रै भनौँ।
मैले बुझाउन सकिनँ डाक्टर साहब। त्यस्तै खालका नियुक्तिहरूमा अन्य नियुक्तिको चाहिँ फैसला नै भयो, आदेश आयो, उनीहरू काममा फर्किए अन्तरिम फैसलाले, तर यसमा चाहिँ भएन भन्दा यो अलिक कमजोर थियो होला भने हो यो मुद्दा, योमा नगर्न।
दुईटा कुरा, त्यो निर्णय कमजोर नहुनु पनि सक्छ, अदालतमा भएको कमजोरी होला, त्यस्तै एउटै समयमा राखेका केही मुद्दामा हो।
मैले यही बुझ्न खोजेको हो क्या।
त्यसमै अदालतको बारेमा पनि हामीले चाहिँ प्रश्न उठाउनु पर्यो, किन त्यसै यसले अदालतको निष्पक्ष यसमा प्रश्न उठ्छ।
अब उठ्छ प्रश्न, कुलमानजीको हकमा के हुन्छ त्यसपछि त उठिहाल्छ नि प्रश्न त।
अब कुन हो, अब निष्पक्षता किन अदालत किन यस बाहेक कुनै मुद्दा चाहिँ त्यही सँगसँगै आएको एउटा प्रकृति मुद्दा कुनै सिधै हाल्ने तुरन्त गर्ने जुन चिजमा चाहँदैन भने कि कोही अदालत राजनीतिक रूपमा प्रभावित पर्न खोजेको त हो भन्ने यो प्रश्न पनि उठेको नहोइन, एकदम जेन्युन छ।
हो हो,
त्यसैले आजको यो घटनाक्रमले केवल कुलमानजीलाई हटाएको कुरामा जनताले केवल सरकारले गरेको गतिविधिलाई मात्रै सूक्ष्म रूपबाट अध्ययन गरिरहेका छन् कि अदालतले लिने कदमको पनि हेरेका छन्।
आज सरकारले कुलमानलाई बर्खास्त गर्दाखेरि जस्तो त्यो आगो बलिरहेछ नि, तर अदालतले हिजो हितेन्द्र देवको पक्षमा पनि के गरेको थियो भन्ने कुरा मान्छे बिर्सिरहेका छन् क्या।
यस्तो हो।
यो उजागर गर्न जरुरी छ क्या डाक्टर साहब।
अब यो त अब अदालतले अब हितेन्द्र देवमा के गर्यो त्यो अनुसार गर्नुपर्छ भन्ने होइन। अब अदालतले जनतालाई विश्वास गरेर न्यायसम्मत तरिकाबाट गुण र दोषको आधारमा न्याय गरेको छ भन्ने विश्वास दिलाउनुपर्छ। राजनीतिक रूपबाट प्रभाव परेको आभास दिनु हुँदैन। यति भन्दै गर्दा हाम्रो अदालत राजनीतिक रूपबाट प्रभावित छ भन्ने खोजेको होइन, सम्मान राख्छु र हामीले सम्मान घट्ने कुरा कहिले पनि त्यसको मर्यादा र सम्मान घट्ने गर्दैन।
अदालतप्रति सम्मान छ, अदालतलाई सम्मान गर्नु पनि पर्छ होइन, न्यायपालिकालाई सिरोपर गर्नुपर्छ, तर त्यहाँ भएका व्यक्तिहरूले गर्ने डिसिजनहरू होइन।
किन थाहा छ, शिरोवर पनि उसको कारणले होइन, हाम्रो कारणले। हाम्रो व्यक्तिगत स्वतन्त्रता बचाउने अन्तिम आधार भनेको न्यायालय छ। न्यायालयलाई खण्डन गाली गरेर बदनाम गर्ने कि उसलाई बलियो बनाउने, उसले राम्रो न्यायसम्मत गर्छ। यस्तो रुल अफ रुल र पद्धति र विधिलाई उन्मूलन गरेर भजनी शैलीबाट कसैले पनि हटाएको छैन, त्यसमा चाहिँ अदालतले कानुन प्रमाण हेरेर हस्तक्षेप गर्नुपर्छ भन्ने नै मान्यतालाई हामीले जोड दिनुपर्छ।
ठिक छ डाक्टर साहब। सरकार प्रतिपक्षी सडक सदन जताततै सङ्क्रमणकाल जस्तो देखिया छ। कुलमानको बर्खास्ती पछाडिको एउटा आन्दोलन, नागरिकहरू हिजो सयौँको सङ्ख्यामा चाहिँ सडकमा आएका छन्। पूर्व राजाको पुनर्स्थापना, राष्ट्रसत्ता पुनर्स्थापना भन्दै राजावादीहरू र नागरिकहरू र यतापट्टि गणतन्त्र संस्थागत गर्नुपर्छ भन्दै गणतन्त्रधारीहरू समाजवादी मोर्चाको आन्दोलन 15 गते हुँदैछ। यो विषम परिस्थितिमा चाहिँ मुलुकको कार्यदिशा अबको यो अवस्थाबाट चाहिँ मुलुक कतातिर धकेलिएला, कता जाला डाक्टर साहब?
यो मुलुक केही समय जसो सिद्धान्त र आदर्शबाट गठबन्धन नभइकन दुई धुरीका दक्षिणपन्थी र वामपन्थीहरू या चाहिँ प्रजातन्त्रवादी र प्रजातन्त्र भनेको कङ्ग्रेस र उत्तर दक्षिणपछि र उत्तरपछि समूहले जुन पहिलो दल र दोस्रो दलले जुन सरकार गठन गर्यो र सरकार गठनले एउटा आधार संविधान संशोधन व्यक्तिले हटाउने स्थायित्व दिने भन्ने बहानामा बनेको सरकारले सिद्धान्तविहीन तरिकाबाट जुन कुराहरूले घटनाक्रम गरेको छ। अहिले कुलमानलाई हटाउँदाखेरि क्याबिनेटमा पनि नेपाली कङ्ग्रेसमा पनि दुई धार देखियो, एमाले पनि दुई धार देखियो र इन्ट्रेस्ट ग्रुप पनि गरेको हुनाले यो देशमा यो सरकार, अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमालेको सरकार देश र जनताको भन्दा नि आफ्नो स्वार्थको लागि मात्रै छ भन्ने जुन जनतामा आवाज भयो, जनता वितृष्णा पैदा भएको छ, जनतामा असन्तुष्टि सिर्जना भएको छ र विद्रोहीको भावना खोजेको छ।
हो
त्यो सन्दर्भमा आजको दिनमा देश बडो सङ्कटकालीन अवस्थामा अगाडि बढ्दैछ। त्यसमा पनि राजावादीले जुन 15 गते जो गणतन्त्र यो राजावादीहरूले जुन आन्दोलन गरेकोलाई यो आजको कुलमानको घटनाले ऊर्जा थपेको छ।
हो,
यहाँ कुलमानलाई योभन्दा अगाडि नै हटाउनु खोजेको थियो, होइन नहटाउँ, यसले चाहिँ फेरि विद्रोहको आउँछ, एक त जनताहरू चाहिँ विद्रोही भइसकेका छन्, यो घटनाक्रमले फेरि आउँछ भनेको
त्यो त यता ए पनि हुनसक्छ, ठुलो आन्दोलनमा चाहिँ सानो मिसिएर कुलमानको विषय डाइभर्ट हुन सक्छ र राजावादी राज संस्था पुनर्स्थापनाको आन्दोलन चाहिँ अगाडि बढ्न सक्छ।
होइन। तर यसो आगो कहिले आगो बलिरहेको छ, बल्न खोजिरहेको छ, बल्न खोजिरहेको छ, घिउ हालिदिनु भरेर हुन्छ नि। मैले के भन्न खोजेको भने खेमजी, राजावादीका व्यक्तिले मात्रै आन्दोलन गर्ने यो देशमा अहिलेको परिस्थितिमा राजा आउने, राजा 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 राजतन्त्र आउने होइन, तर राजतन्त्र ल्याउनलाई ठुलो भूमिका भनेको एक गणतन्त्रवादी एक गणतन्त्रधारी नै हुन्।
त्यो देख्नुहुन्छ तपाईँ त्यो सम्भावना, राज संस्था पुनर्स्थापनाको सम्भावना अहिलेको अवस्थामा
यो त्यो राज संस्थाको अर्थले होइन कि हिजो रवि लामिछानेलाई एउटा चाहिँ जुन उसले वेब ल्याएको थियो, उसलाई विभिन्न मुद्दा लगाइयो, जो युवा यो चाहिँ परिवर्तनका धारीहरू थिए ती रवि लामिछानेले के गर्ला कि भनेर अगाडि बढाएका थिए, ती धारलाई चाहिँ ए रवि लामिछानेले परिवर्तनको बाघ रहेछ, यसलाई नै कारबाही हालिदिएपछि सबै चिज चाहिँ रवि लामिछाने नेता सिधै जान्छ भन्ने जुन धारले उसलाई 5वटा मुद्दा हाल्यो, अहिले एउटा मुद्दा हाल्न पनि सकेको छैन, 4वटा मुद्दा हाल्यो।
बाँकी छ।
त्यो कुरापछि जब रविलाई थन्काइयो तर जनताको धार त रोकिएन। अनि त्यो पानीको बहावलाई रोकिदिनु भयो भने त्यो बहावले कहीँ न कहीँ बाटो खोज्छ। त्यो बाटो आज परिवर्तनको बाघका भएका युवा नयाँ पुस्ता पुराना पुस्ता जुन यो पुरानो सत्ताबाट चाहिँ आजित भएका छन्, ती अहिले राजावादीहरूले जुन आन्दोलन छ, ए दुईटा बदमास थिए, एउटा राजावादीले पनि यो देशमा राम्रो गरे त होइन, बदमासीको फटाइ गरे हो। यता गणतन्त्र आइसकेपछि चाहिँ यो राजा बिनाको शासन झन् ती नेताहरू त राजाभन्दा पनि बदमास भयो, दुईटा बदमास बरु यो कम बदमास भएको लिनुपर्छ, राजा आऊ भने त्यो डाइभर्ट भएको हो। र त्यो डाइभर्ट भइसकेपछि भोलि बिस्तारै जनताहरूले सडकमा जाने बहाना खोजेका छन्। साथसाथै त्यति मात्रै होइन, नेपालको राजनीतिमा चाहेर पनि नचाहेर हामीले मन पचाउनु कुरो पचाउनु हुँदैन। यहाँ राजतन्त्र हट्नको लागि पनि भारतीय प्रभाव परेको थियो, यहाँ गणतन्त्र आउनु पनि भारतीय प्रभाव परेको थियो। आज यही गणतन्त्रमा रहेका सरकारप्रति भारतको रुख नेगेटिभ देखिन्छ र भोलि भित्र भारतमा हिन्दूवादको जुन प्रभाव बढेको छ, कहीँ घुमाउरो पारेर सिधै त भारतले गर्दैन, घुमाउरो पारेर यो राजावादी समूहलाई समर्थन गरिदिएको हो भने त अब चिनले चाहिँ रोक्न सक्थ्यो, अहिले पनि चिन छ, तर चिनलाई
हो, चीन के गर्न सक्छ डाक्टर साहब? चीन, तर चीन त हिन्दू राष्ट्र नै चाहन्छ नेपालका लागि, मोनार्किजमलाई त्यति धेरै डिबेट गर्दैन,
अहिले चाहन्थेन, ऊ चाहिँ हिन्दू राजा नै गणतन्त्र भएको चाहन्थ्यो, तर यी गणतन्त्र नेताहरूले कूटनीति यति खराब गरे, बिआरआईको विषयमा अस्ति पनि बिगारे, यसरी चिनलाई चिडाए कि र यिनीहरूले चिनमा जाँदा एउटा कुरा गर्ने, भारतमा जाँदा कुरा जुन दोहोरो चरित्र गरेर आफ्नो देशको कूटनीति र सार्वभौमिकतालाई जुन किसिमको दाउपेचमा खेल गरे, न भारतले विश्वास गर्छ न चिनले पनि विश्वास गर्छ। आज चिनले यो सरकारले विश्वास गर्ने अवस्था छैन। त्यसैले चिन पनि यदि, र अर्को कुरा भारत र चिनको जे जति भए पनि यो देशमा अशान्ति बढ्दाखेरि भारतको बिहार र उत्तर प्रदेशमा पनि यसको स्पिल ओभर इफेक्ट पर्छ। यहाँ अशान्ति हुँदा तिब्बतमा पनि असर पर्छ। चीन र भारत अहिलेको अवस्था त्यो थाहा छैन। यी दुई विश्व शक्तिको रूपबाट उदायमान भएका शक्ति भोलि अमेरिका युरोपसित लड्नेलाई आफ्नै छिमेकीमा चाहिँ समस्यामा उल्झिन चाहेको हुनाले यहाँ शान्ति आउँछ र राजतन्त्रवादी शक्ति आएर आउँछ भने दिनुपर्छ। बरु मेरो सरोकार के छ भने यदि अहिलेका नेताले सर्वदलीय बैठक गरेर एउटा सहमति नगरेर सडकबाट राजतन्त्र आयो भने निरङ्कुश राजतन्त्र आउँछ। त्यो निरङ्कुश राजतन्त्र पनि प्रजातन्त्रको चाहिँ होइन, अल्टरनेटिभ हुन सक्दैन। मेरो चाहना किन हामी प्रजातन्त्रवादी हो, स्वतन्त्र प्रजातन्त्र हक अधिकार सुरक्षित हुने गरेर एउटा चाहिँ न्यायपूर्ण एउटा चाहिँ कन्क्लुजन हो। यो अहिलेको परिस्थिति चेन्ज हुनैपर्छ। यी नेताले अब के अरे पार्टी कब्जा गरेर अब चलाउने दिन त गए, जनताले 2 दिन 4 दिनको ढिलो पछिको कुरा हो।
सक्दैन।
त्यसैले एउटा चाहिँ सहमतिपूर्ण भारत पनि त्यही चाहेको छु म सुन्छु, सर्वदलीय मिटिङ गरौँ भनेपछि नै अहिले नवराज सुवेदीकोमा पनि एउटा चाहिँ शक्ति बन्यो कि राजावादीलाई कन्सल्टेट गर्न, भला कतिको पावरफुल छ छैन आफ्नो ठाउँ होला, तर त्यो शक्ति समेत राखेर एउटा सहमतिमा जाने गयो भने यसले राम्रो रूप लिन्छ।
हो,
नत्र जनताले सडकमा आयो भने राजावादी पनि आउन सक्छ, राजावादी भने भोलि तानाशाही व्यवस्था अरू पनि आउन सक्छ, मिलिट्री शासन पनि आउन सक्छ नि।
तर पहिलाको जस्तो तुलना, जस्तो 47 सालको राजतन्त्र त अब सम्भव छैन नि त डाक्टर साहब, होइन? हामी त लोकतान्त्रिक राज संस्था वा राष्ट्राध्यक्षको कल्पना गर्छन् जनताले चाहिँ।
अनि संवैधानिक राजतन्त्र, होइन संवैधानिक राजतन्त्र भनेको नै 47 साल हो, त्यसमा केही संशोधन गर्न सकेला, तर जति अहिलेको राष्ट्रपतिलाई अधिकार दिएको छ त्यति राष्ट्रपति भएको भने सिम्बोलिक राजतन्त्र आउन सक्छ है, त्यो नै चाहिन्छ भनेको होइन। मैले आज राजतन्त्रलाई नै यो चाहिँ वकालत गरेर आउनुपर्छ भन्ने बोल्ने मान्छे म निष्पक्ष भएर बोल्दाखेरि पहिलो अल्टरनेटिभ त आज पनि पोलिटिकल पार्टी सुध्रु हुन्।
तर राष्ट्रपतिको चार कार्यकाल विवाद रहित बन्न सकेन नि डाक्टर साहब, यिनीहरू त कतै इन्फ्लुएन्समा फसे जताततै।
किनभने हामी सबै ठाउँमा राजनीति पार्टीले नै नियुक्ति गर्ने हुनाले पार्टीकै कुरा मान्नुपर्छ भने हामी मनस्थिति यो देशमा आजको दिनमा प्रजातन्त्र भनेको पार्टीले जे भन्छ त्यही प्रजातन्त्र हो, पार्टीले जे भन्छ त्यही नीति, हामी नै हौँ, we are the king भन्ने घुमाउरो पाराले भनेको हुनाले राष्ट्रपति पनि स्वतन्त्र रूपमा काम गर्न दिँदैन, किन पार्टीगत रूपबाट चुनाव हुने हुनाले र राष्ट्रपति नियुक्त भएपछि पार्टीगत रूपबाटै उसले चाहिँ छोड्न, भारतमा पार्टीले नै चुन्छ नि, तर एउटा निष्पक्ष बढी कम राजनीतिक भएको अब्दुल आवाज काजम राजनीतिक भएर एउटा विज्ञ ल्यायो। यसपछि अहिले विभिन्न राष्ट्रपति एकदम कम राजनीतिक ब्याकग्राउन्ड भएका इमान्दार व्यक्तिले ल्याइन्छ। नेपालमा सबभन्दा नेता नै राजदूत भएर आउँछ कि राष्ट्रपति हुन्छ। हिजो आज रामचन्द्र पौडेलजी यदि राष्ट्रपति नभएको नेपाली कङ्ग्रेसको सभापति हुन सक्ने व्यक्ति हो। उहाँ त राष्ट्रपति भन्दा नि यो प्रजातन्त्रले लडेको व्यक्ति हो, उहाँलाई पुरस्कारको रूपमा ल्याइयो कि राष्ट्रपति चाहिँ रामचन्द्र पौडेलजी त सम्मान्य हुनु नराम्रो होइन, म सम्मान गर्छु, म त मेरो गाउँको मान्छे पनि हुन्छ, उहाँ त त्योभन्दा पनि ठुलो राजनेता हो कि। राजनेतालाई राष्ट्रपति भएपछि तर राष्ट्रपति बनाउँदाखेरि जुन किसिमको राजनीतिक लेनदेन गरेर आइयो उहाँलाई स्वतन्त्र रूपबाट काम गर्न गाह्रो बनाइएको छ। भला अहिलेको राष्ट्रपतिले अरूले भन्दा त राम्रो गरेकै छन् है भन्नु, उहाँ पनि बेला बेला चिप्लिने ठाउँ त गर्नुभएको छ, तर अहिलेको सामान्य राजदूत राष्ट्रपतिले अरूले भन्दा
आउँदा आउँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै नाममा कृत्य सिग्नेचर हानेर विवादित बन्नुभयो।
विद्या देवी भण्डारी त सामान्य गुरुबाट गयो, उहाँले पुरा राष्ट्रपति होइन, एक पक्षको राष्ट्रपति, राष्ट्र प्रमुख चाहिँ होइन, राष्ट्रपतिसम्म हो। यहाँ राष्ट्र प्रमुख भएको राष्ट्रपति जान्छ। त्यसैले यो घटनाक्रमले गर्दाखेरि एउटा सिम्बोलिक राजतन्त्र आउनु।
तर यो पूर्व राजाको सक्रियता जो छ नि, यो त्यो आफै मनभित्रैबाटको यो सक्रियता हो कि कतै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि उनलाई ब्याकबोनका रूपमा सहयोग गरिरहेका होलान्?
होइन, उनले त के भने मेरो दोष छैन, म त देशलाई माया गर्छु। अहिले मैले राजाको लागि विरोध गर्ने त पहिलोपट्टि 47 सालमा सबभन्दा बढी राजा विरोध गरेर हिँड्ने मान्छे म हो नि भने म नेपाली कङ्ग्रेसमा लाएर नेवीसँग लाएर हिँडेको व्यक्ति हो। आज त्यस्तो चर्को विरोध गर्ने व्यक्ति पञ्चायतलाई भन्दा बढी विरोध अहिलेको व्यक्तिलाई मैले गर्नु परेको छ। मलाई यो लाज लाग्छ र मैले गलत गरेँ। राजतन्त्र संवैधानिक सिम्बोलिक राजतन्त्र आउँदाखेरि यो देशलाई नोक्सान हुँदैन। अब घटनाक्रम राजाले आफैले आन्दोलन गरेर यो देशमा राजावादी आउँदै आउँदैनन्। यी राजावादीका समूहले मात्रै पनि आउने होइन।
एउटा समूहको राजा आएर पनि काम छैन।
यो आयो भने जनताले ल्याउने हो राजा, जनता आउने भने सडकमा आउने हो। जनता आउनुको लागि यो गणतन्त्रवादीका नेताहरूले कहिलेकाहीँ के हुन्छ भने गणतन्त्र प्रजातन्त्रलाई माया गर्दा गर्दै पनि यी नेताको चाहिँ गणतन्त्रको नाममा भएका लुटतन्त्र गर्ने नेताकोबाट विचलित भएका जनताहरूले राहतको लागि जाने हुन् के? यो दोष जनताको छ। त्यसैले आज राजा आउँछु भने जनताले आऊ भन्ने दिन आयो कि अब बन्दैछ र जनता राजा तिमी आऊ भन्ने कुरा यस्तै कुलमानका कुराहरू नीति हेर्नुहोस्। आज 7 महिना भयो सरकार बसेको, 3 महिना रवि लामिछाने 4 महिना मुद्दा मात्रै चलाएर हेऱ्यो, 2 महिना नियुक्ति र छलफलको गर्यो, अब अर्को 1 महिना चाहिँ 1 महिना भयो खालि कुलमानको लागि पटिलाएको छ।
हो,
हेर्नुहोस् स्वार्थको राजनीति के गर्यो त? जनता अर्थतन्त्र चलायमान गर्ने कुरामा, भोलि चाहिँ विकास रोजगारी सिर्जना गर्ने कुरामा केवल युवालाई विदेशमा मात्रै पठाउनेतिर सोच छ। आज आम्दानी छैन, तलब खुवाउन सक्ने अवस्था छैन, ऋण लिन सक्ने अवस्था छैन, अनुदान आउने अवस्था छैन, देश बडो भयावह अवस्था छ, अर्थतन्त्र चलाउन सक्ने अवस्था छैन, आज तलब खुवाउने अवस्था छैन। यो कुरामा हेर्नुहोस् त आँखा चिम्लेर बसेको छ। अनि पऱ्यो भने अब ट्याक्स बढायो, पैसा खर्च चाहियो सरकारलाई, त्यो ट्याक्स बढाउनुतिर लागिरहेको छ।
ओके। अब एउटा अर्को विषय जाउँ। यो पनि सामाजिक रूपमा अति संवेदनशील विषयमा हामी प्रवेश गर्दैछौँ। अब अहिलेको अवस्थामा एउटा कानुन परिमार्जन गर्दै 18 वर्ष मुनिको केटा र केटीको अर्थात् किशोर र किशोरीको सहमतीय सम्बन्धलाई समेत बलात्कारका रूपमा परिभाषित गर्ने भनिएको छ। पछिल्लो समयको यो मौसम जलवायुले चाहिँ हैन एउटा नागरिक, एउटा किशोर, एउटा किशोरी 14-15 वर्षमा चाहिँ एउटा यङ्गेस्ट हैन त्यो किसिमको उसको शारीरिक वृद्धि हुने एउटा पछिल्लो परिवेश अनुसार एउटा पाटो होला। तर 18 वर्ष मुनिको सहमतीय सम्बन्ध हो, सहमतिमा होस् वा चाहिँ जबरजस्ती होस्, यस्ता अनैतिक सम्बन्ध समाजका लागि पाच्य हुँदैनन्, त्यसलाई कानुनी रूपमा बलियो त बनाउनु पर्ला। तर सहमति भइसके पछाडि पनि बलात्कारको रूपमा चित्रण गर्ने, परिभाषा गर्ने भन्ने कानुन चाहिँ आजको दिनमा कतिको सान्दर्भिक होला, यसलाई अलिकति डिस्कसन गरौँ।
म एउटा कुरा के भने के कुरा संवेदनशीलतालाई चाहिँ ध्यानमा राखेर बोल्छु भने केटाकेटी महिला जो 16 वर्ष 15 वर्ष पुगेका छन्, 18 वर्ष पुगेका छैनन् या 19 वर्ष पुगेका छैनन्, उनीहरूमा केही म्याच्युरिटी कम हुन्छ, केही किसिमको कानुन बनेन, केही चिज भएन भने उनीहरूलाई चाहिँ भिक्टिम हुन सक्छन्, लैङ्गिक हिंसाबाट पनि भएर उनीहरू चाहिँ रेप हुन सक्ने अवस्था त त्यसलाई गर्नुपर्छ भनेर कानुनमा सुधार गरेको। तर कानुनमा के त्रुटि गरियो भने 18 वर्षभन्दा कम उमेरको जानेर सहमतिबाट पनि कुनै सेक्सुअल रिलेसन बन्यो भने त्यसलाई चाहिँ बलात्कार चाहिँ स्ट्याट्युटरी रेप यो भन्ने चाहिँ गरेको चाहिँ यस्तो यसलाई स्ट्रिक्ट लायबिलिटी अन्तर्गत रहेर चाहे सहमतिमा होस् चाहे जाने जे होस् नजानेर होस्, यदि 18 वर्षभन्दा कम व्यक्तिलाई रेप गरेको छ भने या सम्भोग गरेको छ भने त्यसलाई चाहिँ यो चाहिँ रेप र चाहिँ बलात्कारको मुद्दालाई चाहिँ भए पनि हुन्छ भनेर गर्दाखेरि अनि अब यहाँ समस्या समाधान के भने अहिलेको समाजमा 15-16 वर्षका केटाकेटीहरू हिँड्ने घुम्ने म्याच्योर हुने एक्लै बस्न सक्ने अवस्था घर छोडेर आउँछन्।
बलात्कार मानिनेछ। सहमति भए पनि तर कसै उजुर बाजुर आयो भने बलात्कार मानियो।
उनीहरू केटाहरूसित बोयफ्रेन्ड बनाएर हिँड्ने, किस खाएर बस्ने र नेपालको कानुनले के भने सँगै बस्न पाउने पनि व्यवस्था गर्ने, बिहा हुनुपर्ने जरुरी छैन।
लिभिङ टुगेदरको पनि छ।
तर कुरा के हुन्छ भने दुवैले हुँदा चाहिँ यदि जानेर या नजानेर किस पनि गर्न पाउने अरे मिलेर जाने, जब झगडा पर्छ या केही पर्छ या बाउआमाले थाहा पाउँछन् कि मेरो छोरीलाई त बोयफ्रेन्डले घुमाएको छ, अनि केटालाई तिमी मेरो छोरीसित नहिँड भन्छ, होइन म त माया गर्छु, मैले प्रेम गर्छु, उसित हिँड्छु भन्छ, केटी पनि हिँड्छु भन्छ। अनि बाउलाई रिसाउँछ, आमा चल्यो भने मेरो छोरी 18 वर्ष पुगेको छ नि यो केटाले रेप गर्यो भनेर उजुर हाल्ने बित्तिकै ती व्यक्तिहरूलाई मुद्दा चलाइयो। यसको दुरुपयोग धेरै हुन थालेको हुनाले संसारमा पनि यस्ता किसिमको कानुनमा भएको दुरुपयोगलाई रोक्नलाई रोमियो एन्ड जुलियट लको कन्सेप्ट ल्याइयो। रोमियो एन्ड जुलियट लको कन्सेप्ट पनि नेपालमा इन्ट्रोड्युस गर्नुपर्छ भनेर अस्ति पार्लियामेन्टमा छलफल भयो। यसको उद्देश्य के भने सामान्यतया रेप 18 वर्ष भने पनि यदि समान उमेरका समान व्यक्तिको 2 वर्ष 3 वर्ष छ भने उनीहरू बिचमा भएको सहमतिपूर्ण चाहिँ सम्भोग भएको छ भने त्यसलाई रेप भन्नु हुँदैन, त्यसलाई स्ट्याचुटरी रेपहरू ल्याउनु हुँदैन, उनीहरूलाई चाहिँ रोमियो एन्ड जुलियटको हिसाबले चाहिँ उनीहरूलाई के भने छुट दिनुपर्छ बरु। तर त्यसमा के गर्यो भने 18 वर्ष मुनि 16 भन्दा माथि 18 वर्षको केटीलाई उमेरको हदेरौँ। भोलि नेपालको चलन के छ भने यदि 20 वर्ष 25 वर्षको केटाले सहमतिमा गर्यो भने चाहिँ रेपै मानिन्छ, किनभने उमेरको त फरक छ।
हो,
तर लभ हुने, एउटै स्कुलमा पढ्ने, त्यो व्यवहारिक कुराले चाहिँ नजिकपन हुने, लभ जाने सामिलता हुने भएको हुनाले 2 वर्ष या 3 वर्षको फरक बिचमा भएका केटाकेटी छ भने उमेरभन्दा कम भए पनि रेप नमान्ने भनी यो लमा सुधार गर्नुपर्छ भन्ने आएको छ।
एउटै एउटै उमेर समूहका दौतरीहरू।
म यसको समर्थन गर्छु। तर यति भन्दै गर्दा जसलाई पाए जे पाए त्यही व्यक्ति गरेर हिँड्नुपर्छ भन्ने कुरा होइन। 15 या 16 वर्ष राखौँ, ल भएको छ, आपसी सहमति भएको छ र एजको डिफ्रेन्स 2 वर्ष या 3 वर्ष छैन भने त्यस्ता रोमियो एन्ड जुलियटको कन्सेप्ट ल्याएर अमेरिका, बेलायत, अहिले यो सेक्सुअल रिलेसनको लागि बेलायत, अमेरिका, युरोपमा केटीको उमेर 16 वर्ष मानिएको छ, अरू कुरामा 18 मानेको छ, तर सेक्सुअल रिलेसन बढाउने कुरामा 16 राखेकोमा नेपालमा त 18 राखियो र बिहा गर्ने उमेर 20 वर्ष राखेर नि यो विविधता देखेको। यसलाई यदि हामीले सही तरिकाबाट सम्बोधन गऱ्यौँ भने के हुन्छ भने केटा त उमेरै कमै भए पनि केटाले चाहिँ मतलब जहिले पनि रेपमा केटीलाई केटाले गर्छ भन्ने कुराले केटीले चाहिँ गलत काम गरे पनि ऊ बच्ने, कहिलेकाहीँ केटीले पनि इन्स्टिगेट गर्छ केटालाई, सम्भोग गर्नलाई गराउँछ, त्यो गराए पनि 18 वर्षको कम केटीले इन्स्टिगेट या प्रोत्साहित गरेर सेक्स गरायो भने केटी चाहिँ नपर्ने अरे, केटा चाहिँ जेल जाने, यो पनि हुन्छ, यो अन्याय हुन्छ, न्यायसम्मत हुँदैन भनेर यो रोमियो एन्ड जुलियटलाई यसलाई फेरि यसमा पनि केटाकेटीको कुरा भन्दा परिवार आउने भयो कि इगो हुने, बाउ आमालाई रिस उठ्यो भने मुद्दा चलाइदिने, यस्तो नि हुन्छ। अनि बाउ आमा मिल्यो भने फिर्ता हुने अरे। यो दुरुपयोग रोक्नको लागि पनि रोमियो एन्ड जुलियट लहरू ल्याउनु खोजे मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। नमस्कार।
धन्यवाद। भोलि भविष्यमा नि यस्ता विषयमा कुरा गरिन्छु त।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।